दर्शकबिन नमस्कार, स्वागत छ यस हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज मैले ल्याएको छु नेपाल आर्मी सम्बन्धी केही सूचनाहरू। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा अधिकृत क्याप्टेनको पदको लागि दरखास्त आह्वान गरिएको छ। यो चाहिँ सूचना आजको हो। प्रथम पटक प्रकाशित मिति 2078 9 महिना 18 गतेको सूचना अनुसार नेपाली सेना रिक्त अधिकृत पद खुल्ला तथा समावेशी प्रतिस्पर्धनबाट पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np online दरखास्त फारम भरी सो को प्रिन्ट आउट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनिएको छ। अनलाइनबाट फर्म भरिसकेपछि तपाईहरूले चाहिँ यस 10 रुपियाँको टिकट टाँसेर सम्बन्धित ठाउँमा जानुपर्नेछ। र आवश्यक सङ्ख्याहरू कति रहेछन्, अब यसमा जाउँ। 2 नम्बरमा आवश्यक सङ्ख्या रहेको छ 229 जना। यहाँ रहेको छ सेवा समूह पदको नाम र खुल्लातर्फ रहेको छ, समावेशीतर्फ शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको शील मृत्यु भएमा नेपाली सैनिकका सन्तति बनेको छ र महिला, आदिवासी, मधेसी, दलित पछि भनेको जम्मा गरेर रहेको छ 229 जना। 78 विज्ञापन नम्बर रहेको छ 787947। सैनिक साधारण सेवामा रहेछ। अधिकृत क्याप्टेनको लागि रहेको छ खुल्लातर्फ 120 जना, जम्मा गरेर 229 जना रहेको छ। र 3 नम्बर रहेको दरखास्त पेश गर्ने मिति र स्थान रहेको दरखास्त मिति 2078 साल 9 महिना 18 गतेदेखि मिति 2078 10 17 सम्म र दोब्बर दस्तुर बुझाई मिति 78 10 18 गतेदेखि मिति 78 10 24 गतेसम्म थप दिन 7 दिन हुनेछ। उक्त अवधिको कार्यरत समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने दिन दर्ता गर्न सकिनेछ। र रहेको छ स्थान भर्ना केन्द्रहरू रहेको छ। भर्ना क्रमशः रहेको छ 1 नम्बरमा श्री भछनी करकानी जङ्गे अड्डा। यहाँ टेलिफोन नम्बर रहेको छ। यहाँ कहाँ कहाँ रहेको छ म सरस्वती नामहरू भनिदिनेछु। नारायणहिटी उत्तरतर्फको गेट श्री नेपाल क्यालभरी खेल मैदान फोन नम्बर रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। फोन नम्बर पनि म जुम गरेर देखाइदिनेछु। र 2 नम्बर रहेको श्री नम्बर 2 बाहिनी अड्डा इटहरी सुनसरी, श्री नम्बर 9 बाहिनी अड्डा सैनिक शिविर बर्दिवास महोत्तरी। र फोन नम्बर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। श्री 28 नम्बर बाहिनी अड्डा सुपारेटार हेटौडा र श्री मध्य कमान्ड हेडक्वार्टर विजयपुर पोखरा, श्री 22 बाहिनी अड्डा बुटोल रूपन्देही र श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे सुर्खेत र श्री भवानी दल गढ तेघरी कैलाली। फोन नम्बर रहेको छ। यहाँ फोन नम्बर आफैले हेर्न सक्नुहुन्छ साथीहरू। र दरखास्त दस्तुर रहेको छ। सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दस्तुर 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापन समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% का लागि दरले दस्तुर लाग्नेछ। 2 नम्बर ख नम्बर रहेको छ श्री भर्ना छनौट निर्देशालय जङ्गी अड्डा नारायणहिटी उत्तरतर्फको गेट श्री नेपाल क्यालभरीको खेल मैदानमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल बैङ्क लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर खाता नम्बरमा कार्यालय कोड नम्बर, खाता नम्बर यहाँ रहेको छ 00 10 10 5 0 100 100 1। कार्यालय कोड नम्बर रहेको छ 34 50 13 500 13 513 र राजस्व नम्बर रहेको छ, राजस्व शीर्षक नम्बर रहेको छ 14 22 4 मा उम्मेद्वार स्वयंले जम्मा गर्नुपर्ने। कसैले भौचर वा सो प्रतिलिपि एक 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 दरखास्त फारम तथा पेश गर्नुपर्नेछ। भर्ना केन्द्रमा आवेदन दिनको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रमा नै आवश्यक सामान्य गरी दरखास्त रकम बुझाउनु पर्नेछ। र यहाँको रहेछ आवश्यक योग्यता। यसको लागि योग्यता कति कति हुनुपर्ने रहेको छ त ध्यान दिएर सुन्नुहोला साथीहरू। विज्ञापन नम्बर र पद, शैक्षिक योग्यता र कैफियत रहेको छ। यहाँ रहेको छ पदमा क्याप्टेनको लागि रहेको छ, अधिकृत क्याप्टेनको लागि रहेको छ। शैक्षिक योग्यता प्रमाणपत्र तह वा सोसर अधिकृत क्याप्टेन लागि रहेको छ। स्नातक वा सोसर उत्तीर्ण स्नातक अधिकृत क्याप्टेनको लागि एसएलसी एसईमा परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ र ग्रेड रहेको छ। ग्रेडिङ प्रणालीको हकमा त प्राप्ताङ्कको कुल योग्यता GPA 2 CGPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने, तर GPA 2 CGPA 1.6 भए तापनि कुनै पनि विषयमा D+ भन्दा बढी हुन नहुने। ख नम्बर रहेको छ प्रमाणपत्र तह वा सोसर उत्तीर्णमा अधिकृत क्याप्टेनलाई त्रिवीबाट नेपाली सैनिक प्रतिष्ठान सञ्चालन हुने स्नातक तहको अध्ययनरत गराउने। ग नम्बर रहेको छ स्नातक तह उत्तीर्ण गरेका क्याप्टेनहरूले हकमा त्रिवीबाट। ख नम्बर प्रमाणपत्र तह वा सोसर उत्तीर्ण अधिकृत क्याप्टेनहरूलाई त्रिवीबाट नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्ययन गराइने। ग नम्बर स्नातक तह उत्तीर्ण गरेका क्याप्टेनहरूको हकमा त्रिवीबाट नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्ययन गर्न नपाइने हुँदा स्नातक अधिकृत क्याप्टेनको सैनिक तालिम अवधि 15 महिना हुनेछ। र रहेको छ ख नम्बरमा शारीरिक योग्यता विवरण रहेको पुरुष महिला र कैफियतमा रहेको छ। उचाइ न्यूनतम 5 फिट पुरुषमा, न्यूनतम 5 फिट 3 इन्च पुरुषमा र महिलामा न्यूनतम 5 फिट हुनुपर्नेछ। कैफियत चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र छाती रहेको छ 2 नम्बर छाती नफुलाउँदा न्यूनतम 32 इन्ची र फुलाउँदा न्यूनतम 34 इन्ची रहेको छ, महिलामा पर्दैन रहेको छ। अब ओजन तौल रहेको छ न्यूनतम 50 केजी र 110 पाउन्ड हुनुपर्नेछ, न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्नेछ। अन्य योग्यताहरू रहेको छ ग नम्बरमा। उम्मेद्वारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोग अदालतबाट सजाय नभएको साथै तत्काल कुनै राजनैतिक दलको नहुनेको, कुनै अपराधी गतिविधिमा संलग्न नभएको वा नठहरेको नपाएको, मानवाधिकार वा माननीय कानुनको उल्लङ्घन सजाय नभएको, यो खासै पर्दैन साथीहरू तपाईहरूलाई। र उम्मेद्वारको हकमा रहेको छ 6 नम्बरमा उम्मेद्वारको हकमा रहेको छ प्रमाणपत्र वा सो सरहको शैक्षिक योग्यता नहुने हकमा दरखास्त पेश गर्ने तालिम अन्तिम 78/10/17 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। ख नम्बरमा छ स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 78/10/17 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। र ग नम्बर छ बहालवाला सैनिक उम्मेद्वारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 78/10/17 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्नेछ। यसमा रहेको छ नेपाली सेनाका बहालवाला उम्मेद्वारहरूको लागि रहेको छ। बहालवाला उम्मेद्वारहरूको लागि रहेको छ दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्ने साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2078 साल 10 महिना 17 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ र युनिटपतिको सिफारिस अनिवार्य रूपमा गर्नुपर्नेछ। 8 नम्बर रहेको छ दरखास्त पेश गर्नुपर्ने आवश्यक कागजातहरू रहेको छ। यसमा चाहिँ यो अनिवार्य हुनुपर्छ साथीहरू। यसमा रहेको छ दिए बमोजिम कागजातहरू प्रतिलिपि उम्मेदवारको स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुनेछ। जस्तै तपाईहरुको प्रमाणपत्रमा केरमेट गरेको वा दोहोरो डबल डबल लेखेको त्यस्तो मान्यता हुने छैन भनेको छ। त्यसैले ध्यान दिएर लेख्नुहोला। र भनेको छ दरखास्त दिन आउँदा पेश गरेको सबै कागजातहरूको सक्कल अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। र रहेको छ यहाँ के के रहेको भने चाहिँ क नम्बर रहेको छ नेपालीको नागरिकताको प्रमाणपत्र, नेपाली नागरिकताको एउटा प्रमाणपत्र, एसएलसी एसईई वा लब्धाङ्क पत्र, चरित्रिक र ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू यस तपाईले सबै प्रमाणपत्रहरू लिएर जानुपर्नेछ। र प्रमाणपत्र +2 को ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र र स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षको फोटोकपी र माइग्रेन स्थानान्तरणको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा र कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त भएका र मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू उम्मेद्वारहरूले प्रमाणित पेश गर्नुपर्नेछ। पेश गर्नुपर्ने थप कागजातहरू नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmymilitary.np मा गएर जोइन the आर्मी भित्र रिक्रुटमेन्ट र सेलेक्सनमा रहेका अनुसार कागजात पेश गर्नुपर्नेछ। र फोटोग्राफ यहाँ रहेको छ, फोटो रहेको छ तपाईहरुको पासपोर्ट साइजको फोटो, मुखाधिकृत दुवै कान देखिने र फोटो पुरुषको हकमा दारी र कपाल काटेको प्रति 4 वा 4 बाई 2 बाई 2 साइजको फोटो एक दरखास्त पेश गर्नुपर्नेछ। र मिति 78/2/28 गतेका दिन 1300 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्र। यहाँ छनौट प्रतिक्रिया रहेको छ, यहाँ म भन्ने आवश्यक छैन साथीहरू। जुन जुन तपाईहरूलाई एकदम आवश्यकहरू छ त्यति म पढेर सुनाइदिनेछु। र यसमा रहेको छ 14 नम्बरमा अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचनाहरू रहेको छ। यो चाहिँ फर्म भर्न चाहिँ अनलाइनबाट पनि भर्न सकिने रहेछ साथीहरू। नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.military.mil.np मा जोइन the आर्मी भित्र रेसिडेन्ट सेलेक्सनमा गई अप्लाई गर्न सकिनेछ। अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारको विवरण आवश्यक पर्ने: नेपाली नागरिकताको विवरण, 2 व्यक्तिगत विवरण, 3 मा सैनिक शैक्षिक विवरण, पारिवारिक विवरण रहेको छ। खासै यति छैन साथीहरू। र उम्मेदवारहरूले फारम भर्दाखेरि प्रमाणपत्रहरू चाहिँ PDF फर्मेटमा डाउनलोड गरेर सेभ गर्नु, प्रिन्टर गर्नुपर्नेछ। यहाँ रहेको छ यति नै। हस् त साथीहरू, यस कस्तो लाग्छ यो हाम्रो यस भिडियोलाई, जस्तो लाग्छ त्यसो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र केही नबुझेको खण्डमा तल फोन नम्बरहरू छ, यसमा नि फोन गर्न सक्नुहुनेछ अथवा नेपाल आर्मीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। www.nepalmilitary.np मा गएर नि हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु र कस्तो लाग्छ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्, धन्यवाद।